20 मे 2025 यो दिनको पर्खाइमा तपाईँ, म र हामी सबैजना छौँ र यो दिन आउन पनि लागेको छ। स्पेनले 20 मे 2025 को दिनदेखि लागू हुने गरी इमिग्रेसन रुल्सहरूमा ऐतिहासिक चेन्जेसहरू लिएर आएको छ। के तपाईँ विद्यार्थी हुनुहुन्छ अथवा काम गर्नुहुन्छ कि त फ्रिलान्सर पनि हुन सक्नुहुन्छ अथवा इलिगल्ली स्पेनमा बसिराख्नु भएको छ, सबै व्यक्तिहरूको लागि स्पेनमा लागू हुन लागेको नयाँ नियमले धेरै नै परिवर्तन लिएर आउन लागेको छ। यो भिडियोमा हामीहरू नयाँ आउन लागेको नियमहरू के के चेन्ज हुँदैछ त भन्ने विषयमा विस्तृत जानकारी दिनेछौँ। म तपाईँको उही host Shivani Ghimire and you are watching Nepali in Spain. यो नियमहरू किन चेन्ज हुँदैछ भन्दाखेरि चाहिँ स्पेनमा अहिले लिगल वर्करहरूको खाँचो भइरहेको छ, लिगल कामदारहरूको अभाव छ स्पेनमा। स्पेनको पपुलेसन अलिकति बढाउनको लागि र स्पेन अलिकति अबियर्तो भनेको खुल्ला ओपन हुनको लागि पनि यो नियमहरू चेन्ज भएको। याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि आजको दिनसम्म पनि यो नियम लागू भइसकेको छैन। मे 20 तारिक 2025 देखि मात्र यो नियमहरू लागू हुँदैछ। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई अब 2 वर्षमै पेपर बनिने भयो, अब तपाईँलाई डकुमेन्टहरू यो यो चाहिन्छ, यसरी यसरी एप्लाई गर्नु भनेर भन्दा पनि आज चाहिँ म तपाईँहरूलाई के बुझाउँदैछु भन्दाखेरि के के नियमहरू चेन्ज हुँदैछ त। यो इलिगल व्यक्तिको लागि मात्र होइन, यो भिडियो चाहिँ स्पेनमा भइसक्नु भएको डकुमेन्ट भएको व्यक्तिको लागि पनि लागू हुनेछ। किनभने यहाँ चाहिँ फ्यामिली रिग्रुपासनको कुराहरू पनि छ, अरू वर्कर्सहरूको कुराहरू पनि छ, धेरै कुराहरू चेन्ज भइरहेको छ। लिगल इलिगल सबैको लागि फाइदा हुने कुराहरू चेन्ज भइरहेको छ। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई बेसिकली मैले बुझाउन खोजेको कुरा के हो भने कुन कुन विषयमा के के नियमहरू चेन्ज हुँदैछ त, तपाईँले कसरी एप्लाई गर्ने, के के डकुमेन्ट चाहिन्छ भन्दा पनि नियमहरू चाहिँ पहिला कस्तो थियो, अहिले चाहिँ के के चेन्ज भएर आउँदैछ त, यो विषयमा चाहिँ म बुझाउँछु। किनभने अहिले स्पेनमा एकदमै कामदारहरूको खाँचो छ, यो त मैले भनिसकेँ। जो कोही व्यक्तिहरू डकुमेन्ट छ भने सबैजनाले काम गरिराख्नु भएको छ। केही व्यक्तिहरू त्यस्तो पनि हुनुहुन्छ होला जो चाहिँ काम गर्नुभएको छैन होला डकुमेन्ट भएको व्यक्तिहरू, तर त्यस्तो व्यक्तिहरूलाई चाहिँ म कुन क्याटेगोरीमा राख्छु भन्दाखेरि उहाँहरूलाई मेबी ल्याङ्ग्वेज आउँदैन होला, उहाँहरू मेबी काम खोज्न जानु भएन होला, उहाँहरू मेबी अपर्च्युनिटी खोज्न जानु भएन होला, मेबी काम गर्नुभएको छैन होला पेपर भएर पनि। तर याद गर्नुपर्ने कुरा के हो भने डकुमेन्ट भएको व्यक्तिहरू जो पनि स्पेनमा हुनुहुन्छ उहाँहरू अहिलेसम्म राम्रोसँग काम गरिराख्नु भएको छ र डकुमेन्ट नभएको व्यक्तिहरूले पनि खोज्नुभयो भने स्पेनमा कामको अभाव छ र काम पाउन सक्नुहुन्छ, त्यो तपाईँको हातमा छ। पहिलो र इम्पोर्टेन्ट चेन्ज हुन लागेको नियम चाहिँ के हो भन्दाखेरि फ्यामिली रिग्रुपासन, परिवारको पुनर्मिलनको कुराहरू एकदमै सरल बनाइएको छ, छिटो छरितो बनाइएको छ। र अर्को कुरा भनेको चाहिँ तपाईँले विवाह गरिराख्ने जरुरी छैन, श्रीमान श्रीमती बोलाउनु भन्दा पनि यदि तपाईँले बिहा गर्नुभएको छैन, तपाईँको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड तपाईँले बोलाउन चाहनुहुन्छ भने त्यसको लागि पनि नियम सरल बनाइएको छ। पहिला पनि बोलाउन त मिल्थ्यो तर एकदमै कम्प्लिकेटेड थियो, कसैले बोलाउँदैन थिए, झन्झट हुन्थ्यो, धेरै टाइम लाग्थ्यो, कहिलेकाहीँ पास हुँदैन थियो होइन। तर अहिले चाहिँ त्यो नियमहरूलाई पनि सरल सजिलो बनाइएको छ र विवाह गरिराख्ने जरुरी छैन। आफ्नो गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डलाई यदि तपाईँ बोलाउन चाहनुहुन्छ भने पनि तपाईँहरू बोलाउन सक्नुहुन्छ। अर्को कुरा भनेको यदि तपाईँको फ्यामिलीमा कोही फ्यामिली हिंसाको शिकार भएको छ, पारिवारिक हिंसाको शिकार भएको छ, डोमेस्टिक भोइलेन्सको शिकार भएको छ भने त्यस्तो तपाईँको आफ्नो नजिकको फ्यामिली मेम्बरहरूलाई पनि तपाईँले फ्यामिली बोलाउन सक्नुहुन्छ, फ्यामिली रिग्रुपासनको प्रोसेसबाट बोलाउन सक्नुहुन्छ स्पेनमा। अर्को भनेको 21 वर्षभन्दा माथिका तपाईँको आफ्नै छोराछोरी बालबालिका छन् र जो ह्यान्डिक्याप छन्, डिसक्यापेसिटी भएको छ, त्यस्तो व्यक्तिहरूलाई पनि बोलाउने नियमहरू अझै सरल बनाएको छ, सजिलो बनाएको छ, छिटो बनाएको छ। So this is a good news for everyone. याद गर्नुपर्ने कुरा मे 20 तारिक 2025 देखि मात्र यो नियम लागू हुँदैछ। दोस्रो मेन इम्पोर्टेन्ट कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको जबको कन्ट्र्याक्ट, वर्क पर्मिट र स्टेबिलिटीको कुरा आउँछ यहाँ। यो कुरा पनि चेन्ज हुँदैछ। पहिला पहिला के हुन्थ्यो भन्दाखेरि तपाईँलाई 40 घन्टाको कन्ट्र्याक्ट आवश्यक पर्थ्यो, अनिवार्य पर्थ्यो। एउटै व्यक्तिले तपाईँलाई एक हप्ताको 40 आवर्सको कन्ट्र्याक्ट दिनुपर्ने अवस्था हुन्थ्यो भने अहिलेको समयमा त्यो कुराहरू सिम्प्लिफाइड भएर आएको छ, सजिलो भएर आएको छ। कसरी सजिलो भएर आएको छ भन्दाखेरि चाहिँ तपाईँले एउटै व्यक्तिसँग 40 घन्टाको कन्ट्र्याक्ट मागिराख्न, लिइराख्न आवश्यक छैन। यदि तपाईँसँग 20 घन्टा 20 आवर्सको कन्ट्र्याक्ट छ भने त्यस्तो व्यक्तिहरूले पनि टेम्पोररी रेसिडेन्सी कार्ड एप्लाई गर्न सक्नुहुन्छ। त्यो टाइम ड्युरेसनलाई घटाएर 40 घन्टाको कन्ट्र्याक्ट नभए तापनि 20 घन्टाको छ भने पनि रेसिडेन्सी कार्ड एप्लाई गर्न सकिन्छ भनेर आएको छ नियमहरू। अर्को कुरा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि कुनै व्यक्तिले तपाईँलाई 10 घन्टाको मात्र कन्ट्र्याक्ट दिन्छ भने ओके, त्यो पनि तपाईँले अर्को व्यक्तिसँग अर्को 10 घन्टाको कन्ट्र्याक्ट खोजेर दुईटा कन्ट्र्याक्टलाई मिलाएर टोटल 20 घन्टाको बनाएर पनि रेसिडेन्सी कार्ड एप्लाई गर्न सक्नुहुन्छ। तर मेन तपाईँले याद गर्नुपर्ने कुरा के हो भने कुनै व्यक्तिले तपाईँलाई एक हप्तामा 40 घन्टा काम अराउँदैछ र कन्ट्र्याक्ट चाहिँ 10 घन्टाको मात्र दिन्छु भनेर भन्दैछ भने चाहिँ त्यति बेला त्यस्तो व्यक्तिहरूसँग चाहिँ बच्न जरुरी छ है। आजको दिनसम्म पनि यो कुरा लागू भएको छैन। यो नियमहरू लागू हुने भनेको कहिले भन्दा मे 20 तारिक 2025 देखि मात्र हो। त्यही भएर याद गर्नुहोला, केयरफुल हुनुहोला, किनभने पहिला पहिला कन्ट्र्याक्ट किन्नु पर्थ्यो, गाह्रो हुन्थ्यो, एउटै व्यक्तिबाट लिनुपर्ने हुन्थ्यो अनि त्यो व्यक्तिले पैसा खान खोज्थ्यो। यदि तपाईँ कुनै व्यक्तिसँग राम्रो काम गर्दै हुनुहुन्छ भने एकजनाको लागि हप्तामा 40 आवरको कन्ट्र्याक्ट, त्यही पनि पर्मानेन्ट कन्ट्र्याक्ट दिन पनि गाह्रो हुन्थ्यो र पाउन पनि गाह्रो हुन्थ्यो। तर अहिले एकदमै सरल सजिलो बनाएको छ। इम्पोर्टेन्ट कुरा के चेन्ज हुँदैछ भन्दाखेरि job seeker visa. Job seeker visa चाहिँ पहिला पहिला कस्तो थियो भन्दाखेरि यदि तपाईँ जब सिकर भिजाबाट स्पेन आउनुभएको थियो र स्पेनमा बसेर काम खोज्ने अनि स्पेनमै सेटल हुने भनेर सोच्नु भएको थियो भने त्यसको लागि टाइम लिमिट तपाईँसँग एकदमै छोटो, एकदमै कम, थोरै समय थियो के। पहिला पहिला स्पेन आउने अनि 3 महिनाको समय हुन्थ्यो तपाईँसँग काम खोज्ने, यहीँ बस्ने भन्ने खालको। त्यो 3 मन्थ टाइममा त काम नपाउने अवस्था हुन्थ्यो, आफ्नो देश फिर्ता जानु पर्थ्यो, अप्ठ्यारो सिचुएसनहरू आउँथ्यो। तर अहिले यो टाइम ड्युरेसन चेन्ज भएर 3 महिनाको साटो 1 वर्ष बनाउन लागेको छ। जब सिकर भिजामा यदि स्पेन आउने सोच्दै हुनुहुन्छ भने तपाईँसँग टाइम 1 वर्ष समय हुन्छ स्पेनमा आउने, स्पेनमा बस्ने, स्पेनमा काम खोज्ने र यहीँ सेटल हुन ट्राई गर्नको लागि। सो यो पनि एकदमै राम्रो कुरा हो, किनभने टाइम ड्युरेसन 1 वर्ष भनेको लामो समय हो। 1 वर्षसम्ममा त कसो काम नपाइएला होइन त। सो यदि तपाईँहरू जब सिकर भिजाको बारेमा पनि सोच्दै हुनुहुन्छ भने पनि यो तपाईँहरूको लागि राम्रो हुनसक्छ। तर तपाईँहरूले फेरि याद गर्नुपर्ने कुरा के हो भने यो नियम आजसम्म लागू भइसकेको छैन। मे 20 तारिक 2025बाट मात्र यो नियम लागू हुन्छ। चौथो इम्पोर्टेन्ट कुरा भनेको access to health and education. पहिला पहिला चाहिँ अलिकति गाह्रो हुन्थ्यो, अलिकति कम्प्लिमेन्ट पहिला पहिला चाहिँ अलिकति गाह्रो हुन्थ्यो, अलिकति कम्प्लिकेटेड हुन्थ्यो, पेपर वर्कहरू धेरै गर्नु पर्थ्यो, लामो समय कुर्नु पर्थ्यो, के के झमेला झन्झटहरू हुन्थ्यो। तर यो नियमहरू पहिला पनि थियो, तर अहिले अलिकति सरल सजिलो बनाइएको छ। तपाईँको स्पेनमा पेपर होस् अथवा पेपर नहोस्, तपाईँ लिगल हुनुहोस् अथवा इलिगल हुनुहोस्, स्पेनमा आएर तपाईँले यहाँको हेल्थ सर्भिस र एजुकेसन सर्भिस युज गर्न सक्नुहुन्छ। पढ्न चाहनुहुन्छ भने तपाईँ पढ्न सक्नुहुन्छ, अथवा तपाईँले स्वास्थ्य सेवा लिनुपर्ने आवश्यक भयो भने पनि सजिलोसँग तपाईँ स्वास्थ्य सेवा लिन सक्नुहुन्छ। यो पनि एउटा राम्रो र इम्पोर्टेन्ट चेन्जेस हो जुन चाहिँ मे 20 तारिक 2025 देखि मात्र लागू हुनेछ। अब अन्त्यमा अराइगोको बारेमा के के परिवर्तनहरू आउँदैछ त भन्ने कुरा गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा कुरा भन्न छुटाएको छु। त्यो के हो भन्दाखेरि चाहिँ फ्यामिली रियुनिफिकेसन गर्दाखेरि, आफ्नो फ्यामिली बोलाउँदाखेरि चाहिँ तपाईँले अब आफ्नो इन्कम सोर्स अलिकति कम छ भने पनि फ्यामिली बोलाउन सक्नुहुन्छ। पहिला चाहिँ तपाईँको इन्कम सोर्स यति नै हुनुपर्छ, यस्तो नै हो, यस्तो नै हो भनेर अप्ठ्यारा नियमहरू थिए भने अहिले त्यसलाई सरल बनाएको छ। अलिकति कम पैसा कमाउनुहुन्छ भने पनि तपाईँले आफ्नो फ्यामिली बोलाउन सक्नुहुन्छ। अब हामी कुरा गरौँ अहिलेको हट टपिक जुन चाहिँ तपाईँहरू सबैलाई चाहिएको छ। तपाईँहरू सबैजना स्पेनमा पेपर बनाउन भनेर आउनुभएको छ होइन। स्पेनमा पहिला आएको व्यक्तिहरूले पनि अराइगोको थ्रुबाट पेपर बनाउनु भएको हो र अहिले तपाईँहरू जो जो नयाँ आउनुभएको छ उहाँहरूले पनि अब अराइगोकै प्रोसेसबाट पेपर बनाउने हो। यो त सबैले बुझिसक्नु भएको छ, सबैलाई थाहा छ होइन। यो पनि थाहा छ कि पहिला 3 वर्ष लाग्थ्यो अराइगोको प्रोसेसबाट पेपर बनाउन भने अहिले अब त्यो 3 वर्षको समय घटाएर मात्र 2 वर्ष बनाएको छ। यो पनि तपाईँले थाहा पाइसक्नु भएको छ। त्यसमाथि अराइगोको क्याटेगोरीहरू भनौँ न, क्याटेगोरीहरू पनि डिफ्रेन्ट धेरै बनाइएको छ। पहिला चाहिँ अराइगो सोसियलको तर्फबाट रेसिडेन्सी कार्ड बनाइने गरिन्थ्यो भने अहिले चाहिँ अराइगोको भित्र पनि धेरैवटा अराइगोहरू आएका छन्। त्यो अराइगोहरू के के हो त? सो अपडेटेड भएर आएको अराइगोहरू चाहिँ के के हो त? कस्तो कस्तो अराइगोहरू आएको छ भन्दाखेरि पहिलो नम्बरमा कुरा गर्नुपर्दा अराइगो सोसियल।
दोस्रो नम्बरमा अराइगो लाबोराल, अर्को भनेको अराइगो फर्मासियन र चौथो अराइगो फामिलियर। अराइगोहरू चाहिँ यसरी सब डिभाइडेड भएर आएको छ, जुन चाहिँ एकदमै सजिलो इजी बनाएको छ तपाईँहरूलाई बुझ्नको लागि पनि हैन। यो सबै विषय, यो सबै अराइगो भनेको के के हो, तपाईँले कुन अराइगोमा एप्लाई गर्ने भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई अहिले यो भिडियोमै बुझाउन चाहन्छु। तर यदि तपाईँहरू चाहनुहुन्छ कि म अराइगो सोसियलमा के के गर्नुपर्छ, के के डकुमेन्टहरू रेडी बनाउनुपर्छ, कसरी पेस गर्नुपर्छ आदि इत्यादि कुराहरू हुन्छ नि जुन, त्यो सबै कुराहरू चाहिँ म मे 20 तारिक 2025 पछि मात्र भिडियो बनाउने छु। किन भन्दाखेरि राम्रोसँग कानुनी रूपमा लेखिएर प्रष्टसँगले आएपछि मात्र भिडियो बनाउन पनि मजा आउँछ, इन्फर्मेसन दिन पनि मजा आउँछ। अहिले नै यत्तिकै त्यो राम्रोसँग आइसकेको छैन, गभर्मेन्टको साइडबाट पनि क्लियरली 100% आइसकेको छैन। त्यसरी अहिले नै यत्तिकै तपाईँहरूलाई आधी मात्र इन्फर्मेसन दिनुभन्दा पनि तपाईँहरूलाई करेक्ट इन्फर्मेसन, राम्रो इन्फर्मेसन दिनको लागि म अलिकति वेट गर्छु। मलाई लाग्छ तपाईँहरू पनि वेट गर्नुहुन्छ भनेर। सो अब लागौँ सुरुमा फर्स्ट अराइगोतर्फ। सुरुमा अराइगो सोसियलको कुरा गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू यो कुरा ध्यान दिएर सुन्नुहोला, किनभने पछि तपाईँ आफूले आफूलाई कुन क्याटेगोरीमा राख्नुहुन्छ, कसरी टेम्पोररी रेसिडेन्सी कार्ड एप्लाई गर्न चाहनुहुन्छ भन्ने डिसिजन चाहिँ तपाईँ आफैले नै लिने हो। त्यही भएर एकदमै याद गर्नुहोला र ध्यान दिएर बुझ्ने प्रयास गर्नुहोला सबै अराइगोहरू भनेको के के हो त भन्ने विषयमा है त। सो स्टार्ट गरौँ पहिला अराइगो सोसियलबाट। अराइगो सोसियल भनेको चाहिँ यदि तपाईँ कम्तीमा पनि 2 वर्ष स्पेनमा बसोबास गरेको व्यक्ति हुनुहुन्छ र सामाजिक सम्बन्ध र कामको प्रस्ताव अथवा कुनै पनि प्रशिक्षण योजना देखाउन सक्नुहुन्छ भने तपाईँ अराइगो सोसियलको तर्फबाट रेसिडेन्सी कार्ड एप्लाई गर्न सक्नुहुन्छ। अब दोस्रो नम्बरमा कुरा गर्नुपर्दा अराइगो लाबोराल। अराइगो लाबोरालको केसमा के हुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँले स्पेनमा 2 वर्ष बसोबास गर्नुभएको छ र कम्तीमा 6 महिना काम गर्नुभएको छ, गैर कानुनी रूपमा होस् अथवा कानुनी रूपमा होस्, तपाईँले यो अराइगोको लागि आवेदन दिन सक्नुहुन्छ। यसको नाम हो अराइगो लाबोराल। अब तेस्रो नम्बरमा जाउँ अराइगो फर्मासियनको बारेमा। अराइगो फर्मासियन भनेको के हो भन्दा यो चाहिँ अलिकति पढ्ने मान्छेहरूको लागि हो, जो पढ्न चाहनुहुन्छ उहाँहरूको लागि हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ स्पेनमा बसोबास गरेको व्यक्ति हो, जो व्यक्ति चाहिँ 2 वर्षदेखि स्पेनमा बसिराख्नु भएको छ र प्राविधिक अथवा व्यावसायिक तालिम लिन चाहनुहुन्छ, उहाँहरूले चाहिँ यो प्रकारको अराइगो पाउन सक्नुहुन्छ। यसलाई भनिन्छ अराइगो फर्मासियन। के के ट्रेनिङहरू लिन चाहनुहुन्छ, कस्तो खालको ट्रेनिङहरू हुन्छ चाहिँ त्यो चाहिँ सरकारी वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। यदि मसँग समय मिल्यो भने म तल मेरो डिस्क्रिप्सनमा तपाईँलाई लिङ्क पनि राखिदिन्छु है त। तर तपाईँले के याद गर्नुपर्छ भने त्यो ट्रेनिङ राम्रोसँग लिनुपर्छ, तपाईँले पास हुनुपर्छ, त्यसपछि बल्ल तपाईँको कार्ड एप्रुभ हुन्छ, काम गर्न पाउनुहुन्छ। यदि तपाईँ पास गर्नु सक्नु भएन, ट्रेनिङ मात्र लिनुभयो भने चाहिँ तपाईँको टाइम वेस्ट हुन्छ। यो पनि प्लिज याद गर्नुहोला है। चौथो नम्बरमा छ अराइगो फामिलियार। अराइगो फामिलियारको केसमा तपाईँले कसरी रेसिडेन्सी कार्ड बनाउन सक्नुहुन्छ भन्दाखेरि तपाईँको फ्यामिली टाइज चाहिँ कोही न कोही व्यक्ति चाहिँ स्पेनिस हुन जरुरी छ। के भनेको छ भन्दाखेरि स्पेनिस बच्चाको बुबा आमा हुनुहुन्छ अथवा तपाईँको बुबा आमा स्पेनिस नागरिक हुनुहुन्छ भने तपाईँले अराइगो फामिलियार पारिवारिक आधारको तर्फबाट पनि रेसिडेन्सी कार्ड प्राप्त गर्न सक्नुहुन्छ। जानुभन्दा अगाडि म तपाईँहरूसँग एउटा राम्रो सल्लाह गर्न चाहन्छु, राम्रो कुरा भन्न चाहन्छु। त्यो कुरा के हो भन्दाखेरि हाम्रो फेसबुक पेज नेपाली इन स्पेनमा चाहिँ हामी धेरै जसो एक्टिभ भइरहेको छौँ। हामी इन्स्टाग्राममा पनि एक्टिभ छौँ नेपाली इन स्पेनमा। यदि तपाईँले त्यो पेजलाई लाइक र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँले स्पेनमा धेरै कुरा मिस गर्दै हुनुहुन्छ। किनभने हामी एभ्री डे अपडेट, आजको अहिलेको अपडेट, आजको भोलिको अपडेट, कुन ठाउँमा कति बजे बत्ती जान्छ, कति बेला कुन ट्रेन चलेको छैन, कतातिर के के हुँदैछ भनेर अपडेटहरू चाहिँ हामी त्यहाँनिर तपाईँलाई दिइरहेका हुन्छौँ, दिने प्रयास गरिरहेका हुन्छौँ। युट्युबमा कस्तो हुन्छ भन्दाखेरि चाहिएको बेलामा मात्र भिडियो अपलोड हुन्छ, आफ्नो समय मिलेको बेलामा अपलोड हुन्छ। तर फेसबुकको कुरा गर्नुहुन्छ भने हामी त्यहाँ तपाईँको कमेन्टको पनि रिप्लाई गरिरहेका हुन्छौँ। तपाईँलाई आवश्यक परेको कुराहरू तपाईँले त्यहाँ कमेन्टमा सोधेर अहिलेको अहिले सल्भ गर्न पनि सक्नुहुन्छ। धेरैजनाले हामीलाई सब्सक्राइब गर्नुभएको छ, हामीलाई फलो गर्नुभएको छ र त्यो धेरैजनामा तपाईँ पर्नुहुन्न भने चाहिँ तपाईँले धेरै कुरा मिस गर्दै हुनुहुन्छ स्पेनको बारेमा। त्यही भएर प्लिज हामीसँग कनेक्टेड हुनको लागि।
चाहिँ हाम्रो फेसबुक पेज पनि लाइक गर्नुहोला। र अर्को मेन कुरा भनेको अबदेखि हामी भिडियो अपलोड गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि सोध्नेछौँ, तपाईँलाई कस्तो भिडियो चाहिएको छ त। भिडियो अपलोड गर्नुभन्दा, भिडियो बनाउनुभन्दा 2-4 दिन अगाडि हामी फेसबुकमा पोस्ट गर्नेछौँ। तपाईँले त्यहाँ तल कमेन्ट गर्नु सक्नुहुन्छ, मलाई यस्तो खालको भिडियो चाहिएको छ, मलाई यो बारेमा इन्फर्मेसन चाहिएको छ, यस्तो कन्टेन्ट बनाउनु भनेर तपाईँहरू भन्नुभयो भने चाहिँ अलिकति 2-4 दिन अगाडि हामी पोस्ट गर्छौँ। हामी आफ्नो लयरसँग, लिगल एडभाइजरसँग एडभाइस लिन्छौँ र भिडियो बनाउँछौँ। यसरी राम्रोसँग छर्लङ्ग हिसाबले तपाईँले पनि राम्रोसँग बुझ्ने हिसाबले, हामीले पनि तपाईँलाई राम्रोसँग बुझाउने हिसाबले कम्युनिकेसन गर्न चाहन्छौँ। यसरी हामी सायद एउटा फ्यामिली भएर अझै अगाडि बढ्न सक्छौँ, किनभने हामी धेरै फ्यामिली भइसक्यौँ, म्यानेज गर्न गाह्रो हुन्छ। मलाई लाग्छ यसरी चाहिँ हामी अलिकति म्यानेज भएर एकअर्कासँग हात मिलाएर अगाडि बढ्न सक्छौँ। त्यही भएर तपाईँको मनमा के के डाउट्सहरू छ हाम्रो फेसबुकको पेजमा कमेन्ट गर्नुहोला। हामी अवश्य पनि तपाईँलाई चाहिएको भिडियो लिएर, लिगल एडभाइजरसँग एडभाइस लिएर राम्रोसँग भिडियो बनाएर तपाईँलाई बुझाउनेछौँ है त। So thank you for watching Nepali in Spain. तपाईँलाई आजको भिडियो कस्तो लाग्यो त्यो बारेमा पनि तल कमेन्ट गर्नुहोला र अर्को भिडियो कस्तो खालको चाहिन्छ तपाईँलाई, के के डाउट्सहरू छ तपाईँको मनमा, यो विषयमा पनि कमेन्ट गर्नुहोला। अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई म बिदा लिन चाहन्छु। फेरि पनि म तपाईँहरूको होस्ट Shivani Ghimire. Thank you for watching Nepali in Spain. Bye bye.